कार्य सुरुवात भएको छ। आज यो दीप ज्योतिको उज्यालो प्रकाश झैँ सधैँ आजको हाम्रो राजारानी, आजको हाम्रो वरवधुको जो यो वैवाहिक जीवन उज्जवलमय हो। उनको घेराभित्र भगवानहरूको बास हुन्छ, भगवानको एउटा स्वर्ग दरबार हुन्छ भनेर हामीलाई गुरुले बुझाउनु भएको छ। त्यसै अनुसार हामी आज यो स्वर्गको चित्रण गरे र हाम्रो पुर्खाहरूलाई, हाम्रो पितृहरूलाई सम्झिँदछौँ। हाम्रो पुर्खाहरू जो हुनुहुन्थ्यो र हामी छौँ, त्यसैले वरवधुहरूलाई हाम्रो अभिभावकबाट त्यो पनि उपदेशहरू हुनेछ र भन्दै अब हाम्रो कार्यलाई हामी अगाडि बढाउँदछौँ। अब हाम्रो सम्पूर्ण सैङहरू एकदमै हामी तयारी रूपमा छौँ। सुनि स्वीकार्य होस्। हामी यतिखेर गुरु हजुरप्रति
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई, बजाई। बेहुली, बेहुली।
यो पेज नम्बर 70 को निस्वीलाई वाचन गरिदिनुहुनेछ। रानी, आजको हाम्रो वरवधु, आज हाम्रो यस दरबारको राजारानी यहाँहरूलाई हामी मानेका छौँ र यहाँहरूले आजको दिनदेखि एउटा यो शारीरिक रूपमा मात्र होइन, आत्मिक रूपमा पनि सदा हामी अनन्त जीवनमा पनि यहाँहरूको यो साथ रहन सकोस् भनेर हामी सबैले बिन्ती चढाउँदछौँ। र हाम्रो वरवधुले, हाम्रो राजारानीले आजको दिन यो गरेको एउटा बाचा, हामीले गर्ने बाचा, आजको दिनदेखिको हाम्रो यो विवाह सम्बन्ध जो बेहुलाको बाबालाई बेहुलाको साइडमा लिएर यहाँले राखिदिनु होला र बेहुलीको मम्मी र बाबालाई पनि त्यसरी नै राखिदिनु हुनेछ। हजुरले यहाँ सिप देखाइदिनुहोस् बाबा र बेहुलीको बाबा मम्मीलाई पनि यसरी नै सिप देखाएर राखिदिनु होला। आफ्ना अभिभावकलाई यहाँहरूले सम्मान आदर गर्नुभएको छ हाम्रो आजको राजारानीले। र जन्म दिने बाबा मम्मी उहाँहरू हुनुहुन्थ्यो र आफ्ना जो हजुरहरू आफ्नो आसनमा फेरि आसन ग्रहण। निस्वीलाई चाहिँ सबैले एउटै लयमा एकदमै यो निस्वीलाई वाचन गरिदिनु होला। अनि यहाँ हामी बाचा गराउनेछौँ। अब सैङहरू चाहिँ यहाँ बेहुलीको नजिक र बेहुलाको नजिक होला। र अब हामी सबै सबैको हातमा फुल भए फुल दिनुहोस्, नत्र भने अब यहाँ एकदमलाई यो वचनहरू उच्चारण गर्न लाउने छु र यहाँहरूले सात बाचा गर्नुहुनेछ। र अब यो सात बाचा पछाडि यहाँहरूले फुलमाला एकअर्कामा पहिरिनुहुनेछ। बन्धन एउटा सात बाचा चाहिँ बन्धन सुरु भएको छ, जुन यो बन्धन जस्तो एउटा हामी मान्दछौँ। विवाह भनेको चाहिँ एउटा बन्धनमा बाँधिनु भनेर हामी भनिन्छ। तर यो प्रेम भावको सम्बन्ध हो भने स्वतन्त्रको दिन आएको छ भनेर हामी हाम्रो यो प्रेमवाद दर्शन अनुसार मान्दछौँ। र प्रेम भावले बहने हो भने सहजको दिन आएको भनेर यो प्रेमवाद दर्शनमा मानिनेछ। त्यसैले आजको दिनको हाम्रो राजारानीले यो बन्धन होइन, यसलाई स्वतन्त्र मान्नुहुनेछ। एक अर्कालाई राम्रो काम गर्नको लागि कहिले पनि यहाँहरूले बन्धन गर्नुहुने छैन र सकारात्मक हरेक कामहरू, हरेक विचारहरूमा यहाँहरू स्वतन्त्र रहनुहुनेछ भनेर हामी विश्वास राख्दछौँ। यहाँहरू एकदम प्रेम भावले रहनुहुनेछ, यहाँहरू एकदम एकअर्काको विश्वासिलो, इमान्दारिता रहनुहुनेछ भनेर हामी आज यो विश्वास गर्दछौँ। र हामी अब यहाँहरूलाई यो सात बाचा शब्दहरू उच्चारण गरेर भगवान्सँग यहाँहरूलाई बाचा गर्न लगाउनेछौँ। यहाँहरूले यो अब म यहाँहरूलाई वचनबद्धता गराउनेछु। यहाँहरूले यो बाचालाई दुवैजनाले उच्चारण गर्नुहुनेछ। 1 नम्बरमा रहेको बाचाको शब्दलाई म उच्चारण गर्नेछु र दुवैजनालाई यहाँ भन्न लाउनेछु। 1 नम्बरमा, ईश्वरलाई साँची राखी म हजुरलाई जीवन साथीको रूपमा खुसीको साथ स्वीकार गर्दछु, सुख वा दुःखमा साथ रहनेछु भनेर यहाँहरूले यो पहिलो बाचा गर्नुहुनेछ। दुवैजनाले भन्नुहोला। परमेश्वरलाई साँची राखी म हजुरलाई रूपमा खुसीको साथ स्वीकार गर्दछु, सुख वा दुःखमा साथ रहनेछु। 2 नम्बरको बाचामा म हजुरलाई अन्तर्हृदयदेखि नै प्रेम गर्दछु, रोग वा स्वास्थ्यमा साथ रहनेछु।
यहाँहरूले दुई नम्बरको बाचा गरिसक्नु भएको छ। एकअर्कामा हामी आजदेखि हरेक क्षण हामी एकसाथ रहनेछौँ, एकअर्काको सहयोग हुनेछौँ भनेर धनी वा गरिबमा पनि साथ रहनेछु। यहाँहरूले
म हजुरप्रति इमान्दार रहनेछु।
गरिब वा म सधैँ आफू खुसी भएर हजुरलाई पनि खुसी राख्ने प्रयत्न गर्नेछु। बलवान हुँदा वा कमजोरमा पनि साथ रहनेछु भनेर यहाँहरूको यो चौथो बाचा।
म सधैँ आफू खुसी
भएर हजुरलाई पनि खुसी राख्नेछु।
प्रयत्न गर्नेछु।
बलवान वा यहाँहरूले बलवान हुँदा मात्र, शरीरमा बल तागत हुँदा मात्र होइन, कमजोर अवस्था रहँदाखेरि पनि साथ कहिल्यै नछोड्ने भन्ने यहाँहरूको यो चौथो बाचा रहेको छ। अब यहाँहरूले यो पाँचौँ बाचा गर्दै हुनुहुन्छ। म हरेक दुःख सुखमा सबैभन्दा आत्मीय साथीको रूपमा हजुरलाई सधैँ साथ दिनेछु।
हकमा समानको ख्याल राख्नेछु। कलिलो वा वृद्धमा साथ रहनेछु।
यो सातौँ बाचा फेरि यहाँहरूले गर्नुहुनेछ। म क्षमाभावमा जिउने कोसिस गर्नेछु। भौतिक वा आत्मामा जीवन्तसम्म रहनेछु यहाँकै साथमा भनेर यहाँले फेरि यो सातौँ बाचा गर्नुहुनेछ।
म क्षमा भावमा जिउने कोसिस गर्नेछु। भौतिक वा आत्मामा जीवन्तसम्म रहनेछु। यहाँकै साथमा माला पहिराउने।
र अब एकअर्कामा अब हाम्रो बेहुलीले पहिले आफ्ना वरलाई माला पहिराउनुहुनेछ, किनकि बेहुली पक्षबाट यहाँ बिहा भइरहेको छ, त्यसैले आफ्नो वरलाई यहाँले पहिले स्वागत गर्नुहुनेछ वरमाला पहिराएर। सबैले ताली यहाँले बजाइदिनुहुनेछ। हजुरले माला लगाइदिनु र अब हजुरले पनि लगाइदिनुहोस् आफ्नो बेहुलीलाई माला। ल, र हजुरहरूले चाहिँ ढोक्दै यता आउनुहुनेछ र हजुरले पनि गएर पछि पछि बाबामम्मीलाई जसलाई बेहुलीले ढोक्नुहुन्छ उहाँलाई ढोक्नुहुनेछ। र यहाँले आफ्ना मम्मी बाबालाई छोरी ज्वाइँले अनि छोरा बुहारीले आदर सम्मानका साथ ढोक्नु, बाबालाई अलग्ग ढोक्नुहुनेछ हातमा, बेहुलाले मात्र बाबाको खुट्टामा शिर झुकाउनुहुनेछ। ल, अब आफ्नो आसनमा फेरि यहाँहरू रहनुहुनेछ। यो हजुरले सम्हाल्नुहोला, यो हजुरले सम्हाल्नुहोला। र यहाँहरूलाई म अनि पहिराउनु लाउनेछु, हजुरले पहिराउनुहुनेछ। हाम्रो राजारानीले अब यो विवाहको आफ्ना चिन्हलाई एकअर्कामा पहिरा पहिराइ गर्नुहुनेछ, लगा लगाइ गर्नुहुनेछ। यो घडीमा पनि यहाँ सबैले तालीले यहाँहरूलाई वर्षा गरिदिनु होला। र फेरि पनि बेहुली रानीले नै आफ्ना यो मायाको चिनो, यो विवाहको चिनो पहिराइदिनु हुनेछ बेहुलालाई, किनभने बेहुली पक्षबाट बिहा भइरहेको छ, त्यसैले सबै आफ्ना बेहुलालाई बेहुलीले पहिराइदिनु हुनेछ अनि बेहुलाले पनि पहिराइदिनु हुनेछ। ल हुन्छ, हजुरले अब औँठी पहिरा पहिरा गर्नुहुनेछ। हजुर, त्यहाँ यहाँ त्यो साइलीमा लगाइदिनु, हजुरले त्यो साइलीमा लगाइदिनु, हजुरले पहिले यता लगाइदिनुहोस्। ल, यहाँहरूले एकअर्कामा आजदेखि यो मायाको चिनो, यहाँहरूको विवाहको चिनो यहाँहरूले लगाइरहनु भएको छ। आजदेखि सदा सर्वदा यहाँहरूको यो चिनो हातमा रहिरहनेछ। मैले अघि नै पनि भनिसकेको छु।
यता हेर्नु पर्यो, दुईजना यता हेर्नु, यता हेर्नु।
र तीनपल्ट हजुरहरूले ढोक ढोक गर्नुहोला। अब आजदेखि सम्धी सम्धी यहाँहरू बन्नुभएको छ। आजदेखिको साइनो यहाँहरूको सम्धीको रहनेछ। ल, अब सम्धिनीले ती खदा हुन्छ। लु, हजुरले पनि सम्धिनीले पनि हातमा खदा दिनु सम्धीलाई र सम्धीले पनि सम्धिनीलाई हातमा खदा दिनुहोस्। र फेरि हजुरहरू पनि ढोकाढोक गर्नुहोला। र अलिकति उसमा हुन्छ कि अलिक सजिलो गरेर अलिकति हजुरहरू चाहिँ अलिकति यता आइदिनु होला। बाबा अलिकति अगाडि, मम्मी बरु पछाडि बसिदिनु होला।
हजुर टच मात्रै गर्नुहोस्। ल, हुन्छ, अब हजुरहरू हिँड्नुहोस्। र हाम्रो बेहुला बेहुली हाम्रो यो स्वर्ग दरबारबाट अब यहाँहरू आफ्ना सम्पूर्ण वैवाहिक कार्य सम्पन्न गरिसकेका स्थानमा जाँदै हुनुहुन्छ र हामी त्यहाँ पठाउँदैछौँ र त्यहाँ पनि गएर केही कार्यहरू रहनेछ।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
यो बिहेको अवस्थामा यस्तै हो, हजुरहरूले बुझिदिनु हुनलाई पनि हार्दिक अनुरोध गर्छौँ। त्यस्तै गरेर हाम्रो यहाँनिर आफ्नो संस्कार संस्कृति अनुसार कर्मकाण्डहरू भइरहेको छ। हजुरहरूले पनि आफ्नो शुभकामना बेहुला बेहुलीलाई नै दिन चाहनुहुन्छ भने हजुरहरू यता आएर दिन सक्नुहुन्छ। अन्यथा हजुरलाई असहज भएमा, अलिकति भिड भएमा हजुरहरूले त्यता आफ्नो
त्यही त, त्यही होला।
बल्ल बल्ल हाँस है बेहुला।
मेरो माया के हो भनी भन्नु पर्दैन सायद।
यति धेरै चोखो माया कोही गर्दैन सायद।
मेरो आँखा बनेर हेर,
मेरो धड्कन सुनेर हेर,
सायद पाउनेछौ थाहा तिम्रो प्रीत छ त्यहाँ।
तिम्रो प्रीत छ त्यहाँ।
जहाँ भए नि तिम्रो मायाले तिमी तिरै तान्छ।
आफ्नै मुटुभन्दा नजिक मनले तिमीलाई ठान्छ।
जहाँ भए नि तिम्रो मायाले तिमी तिरै तान्छ। नदेख्दा तिमीलाई मेरो सासै हुन्छ बन्द, त्यति प्यारो छौ तिमी आफ्नै प्राणभन्दा।
थोरै पछाडि आइदिनु ल।
पहिला सालीहरूले गर्नु पर्यो नि, अनि पो दिने नदिने हुन्छ। लु भन ल सालीहरू।
भन न।
ए नानीहरू, दिदी छोड्ने गरी भाउ नगर, होइन? दिदी नछोड्ने गरी भाउ गर है।
होइन, पहिला त धेरैबाट सुरु गर्नुपर्छ है अलि। पहिला चाहिँ माथिबाट सुरु गर। अलि बल्ल बल्ल गर। 5 रुपियाँ, 10 रुपियाँ भनिहाल न।
यो सालीहरू।
20,000मा कतिवटा जिरो हुन्छ?
भन, भन। ए नानी हो, 20वटामा त 20वटा जुत्ता आउँछ त। हो, 20 रुपियाँ? 20 रुपियाँ भनेको? ल, कति भनेको? ए, 20,000, 20,000मा त 20वटा जुत्ता आउँछ त।
भिनाजु आउनुपर्छ भन न, भिनाजु कहाँ अरू आएर हुन्छ?
कहाँ भेनाजुले बोल्नुपर्छ नि, हाम्रो भेनाजु हुँदैन।
यो सालीहरू त राम्रो
भनेर कहाँ भन्दा त्यस्तो ड्रिल गरेर हुन्छ त?
हुन्छ।
ए नानीहरू, मार्क नपार है।
भन न। भेनाजु त बोल्दैन अनि।
भिनाजु बोलिहाल्नुहुन्छ नि आफ्नो सालीसँग।
भेनाजु कति हो हामीलाई?
ल भन्नु।
50% दिने हो।
लु ताली बजाइदिनु।
जुत्ता लगाइदिनु पर्यो।
लगाइदिनुपर्छ नि।
सालीले त खुट्टै पारेन है।
पहिला पैसा दिनु पर्यो नि त।
तिमी मात्रै हो र यहाँ
पहिला लगाइदिनुपर्छ नि अनि।
भेनाजुको विश्वास
हातमा आएपछि के फेकने?
भेनाजुको विश्वास छैन।
दिदीलाई दिएपछि भेनाजुको त्यति विश्वास हुँदैन।
एकछिन ल, थोरै।
साली त राम्रो राम्रो।
थोरै सर्दिनु ल। ल, दिनु, दिनु। जुत्ता लगाइदिनु पर्यो अब।
फेरि भिनाजु खकुवाहरू।
15,000को जुत्ता यही हो।
यता, यता, यता।
हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ। हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ। यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ। तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ। यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ। तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ। अँध्यारो जति हामीलाई छोडी उज्यालो छर्दै जाऊ छोरी, उज्यालो छर्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ चेली, बिदामा हाँस्दै जाऊ। हाँसीमा खुसी जिन्दगी बितोस्, सुखले बास गरोस्। रोएर कहिले माइती घरलाई सम्झन नपरोस्। हाँसीमा खुसी जिन्दगी बितोस्, सुखले बास गरोस्। रोएर कहिले माइती घरलाई सम्झन नपरोस्। यताको माया चुडाई अब उतामा गाँस्दै जाऊ छोरी, उतामा गाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ चेली, बिदामा हाँस्दै जाऊ।